सपनामा उठ्नु, गिर्नु भनेर उठ्नु, लोट्नु अथवा उतार चढाव गर्नु, यस्तो उठ्दै लोट्दै उठ्दै लोट्दै गरेको देख्नुहुन्छ भने यसलाई सङ्घर्षको सङ्केत मान्न सक्नुहुन्छ। कुनै पनि काममा तपाईँलाई धेरै उतार चढाव आउन सक्छन्, तर अन्तिममा गएर तपाईँले सफलता प्राप्त गर्नुहुनेछ, खारिएर तपाईँलाई मिल्नेछ। र कुनै तपाईँले डोरी, रस्सी या त्यस्तो केही चिजहरू या कसैको बाल केही सपनामा उल्झेको, अल्झिएको त्यस्तो खालको देख्नुहुन्छ, अलिकति जेलिएको त्यस्तो केही रस्सी देख्नुहुन्छ भने जीवनमा केही परेसानीहरू आउन सक्छन्, केही उल्झनहरू आउन सक्छन्, केही सङ्घर्षहरू या अलिकति कतै न कतै नसोचेको खालको असफलता जस्ता चुनौती जस्ता आइलाग्न सक्छन्। तर अन्तिममा गएर तपाईँले त्यो डोरो फुकाउनुहुन्छ, त्यो गाँठो खोल्नुहुन्छ भने अवश्य पनि तपाईँलाई सफलताका सङ्केतहरू मिल्न सक्छन्। र कुनै पनि चिजलाई तपाईँले सपना उचाल्दै हुनुहुन्छ, खेलाउँदै हुनुहुन्छ भने यो अत्यन्तै कसैको कार्यबाट तपाईँ रिसिनु हुनसक्छ या तपाईँको कार्यले कोही रिसाएको हुनसक्छ, तपाईँसँग कसैको मतभेद हुनसक्छ र कोही न कोही ले तपाईँलाई दुःख दिन सक्छ या तपाईँलाई रिस उठाउन सक्छ भन्ने सङ्केत हो। केही चिजलाई उचाल पछाडि गर्नु भएको छ भने। र भित्रबाट कुनै चिजलाई उगल्नुहुन्छ, वाक्नुहुन्छ या उल्टी वमन गर्नुहुन्छ भने तपाईँभित्रका खराब तत्त्वहरू, नकारात्मक तत्त्वहरू अथवा नकारात्मक सोचहरू नष्ट भएर जानेछन्। तपाईँलाई आध्यात्मिक उन्नति, सफलता, आत्मिक उन्नति हुन्छ। तपाईँ सज्जन बन्न सक्नुहुन्छ। तपाईँ दुष्टबाट एउटा सज्जनताको मार्गमा तपाईँ लाग्न सक्नुहुन्छ भने विशेष गरेर कुनै चिजलाई त्यसो गर्ने कसैको तपाईँले नराम्रा चिजलाई, गुनाहलाई त्यसलाई नफरत गर्नुहुन्छ भने सत्यलाई तपाईँले अपनाउनु हुनेछ। र सपनामा उदास भएको देख्नुहुन्छ भने यसलाई खुसी प्राप्त हुनेछ भनिएको छ। यस्तो खालको तपाईँले देख्नुहुन्छ भने एउटा खुसी नसिब तपाईँको आउनु निकट भविष्यमा अत्यन्तै ठुलो खुसी, हर्ष लिएर आउनेछ भने यदि तपाईँ कुनै नराम्रा चिजबाट तपाईँ हार खाएको, झिझिएको जस्तो देख्नुहुन्छ भने, नराम्रो चिजबाट तपाईँ झिझिँदै हुनुहुन्छ भने अत्यन्तै राम्रो सङ्केत हुनसक्छ। तपाईँ एउटा राम्रो मार्गमा, सत्मार्गमा लाग्दै हुनुहुन्छ भने शुभ कार्यबाट तपाईँ झिझकिदिनुहुन्छ भने फेरि तपाईँलाई विपन्नमा आएको कुनै लज्जित या कुनै अपमानित खालको तपाईँ बन्न हुन सक्नुहुन्छ। ठुलो अल्को वृक्ष तपाईँले देख्नुहुन्छ, अत्यन्तै अल्को वृक्ष देख्नुहुन्छ भने तपाईँको लाई सफलता त मिल्नेछ, तर केही ढिलो मिल्नेछ सफलता, तर तपाईँको यो उद्देश्य पुरा हुनेछ। सपनामा तपाईँले कुनै पनि ऊन देख्नुहुन्छ, ऊनका वस्त्र, ऊन यस्तो देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई सपनामा ऊन देख्नु अत्यन्त राम्रो मानिएको छ। कुनै भेडाहरू देख्नु पनि राम्रो मानिएको छ। कोही प्रकारको तपाईँलाई अत्यन्तै प्रकार, धेरै प्रकारको विभिन्न प्रकारको सुख सुविधा तपाईँले भोग्न पाउनुहुन्छ नि। अत्यन्तै उँचो, उँची भनेको हिन्दीमा उँची भन्छ, उँचो भनेको एकदम अग्लो अग्लो त्यस्तो पहाड देख्नुहुन्छ भने अत्यन्तै जीवनमा तपाईँलाई केही सङ्घर्ष, केही कठिनाइ त आउँछ, तर तपाईँको सफलता टाढा छ हुन्छ भन्ने बुझिन्छ। तर सफलता अवश्य पनि तपाईँलाई मिल्नेछ, तर केही समय लाग्न सक्छ। केही सङ्घर्ष पश्चात तपाईँले ठुलै सफलता हासिल गर्नुहुनेछ।